Hello everyone, welcome back to our YouTube channel. आज पनि म फेरि हजुरहरूको सामु फुलकै भिडियो लिएर आइसकेको छु, हेरिदिनु होला। ल मैले चाहिँ यो मेरो घरमा भएको स्नेक प्लान्ट चाहिँ एक वर्ष अगाडि नै होला, सायद एक वर्ष अगाडि नै रोपेको, यतिको भएको छ। मैले चाहिँ यो बिचमा ग्रिन छेउछेउमा येल्लो भएकोको पनि पातबाटै कटिङ सारेको छु, अनि यसको पनि पातबाटै सारेको छु। कतिको भएको चाहिँ म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् न, मैले चाहिँ पातहरू यसरी काटेर सारेको, कति मजाले सर्दो रहेछ। पहिला मैले यो युट्युबमै हेरेर यसरी सारिराखेको थिएँ नि त, अनि अहिले मैले हेर्दा चाहिँ सरिसकेको छ। हेर्नुहोस् त, यो बिचमा ग्रिन छेउछेउमा येल्लो भएको हो, यसको बच्चा पनि निस्किसकेको छ। यो चाहिँ अलि अर्कैबाट हो, यसको त झन् अलि सजिलै सर्छ यसको। यो पनि मैले पात काटेरै सारेको छु, यसको चाहिँ सर्यो सरेन। यो पनि सरिसकेको रहेछ। यसरी नै सार्न सक्नुहुन्छ है साथीहरू। अब यसको टुसा आएको छैन, यो अलिक टुसा आएपछि चाहिँ म यसलाई पटमा हाल्छु। कस्तो मजाले सरेछ। मसँग स्नेक प्लान्ट जम्मा 3-4 खालको छ हौ, म देखाउँछु है तपाईँहरूलाई। अब यो चाहिँ यसरी हेर्नुहोस् न हौ, मैले हेरेर भत्किहालेँ नि। यसको पनि आउँदैछ, यो चाहिँ सायद यसको होला। हेर्नु न, यो पातको अनि यस्तो कस्तो मजाले नयाँ बिरुवा आउँदैछ। जम्मा चारवटा रहेछ। यो चाहिँ मलाई एकदमै मन परेर मैले बनाएको। यो अर्कैबाट हो नि फेरि, योबाट हेर्नु न, यो छोटोबाट हो कि। यसको पनि मैले बिरुवाहरू सार्दैछु। यी पातबाटै सर्छ। यी यो पनि हाँगा आउँदै रहेछ हौ। उखाल्दै हेरेपछि त सर्दैन, तर मैले तपाईँहरूलाई यसरी पातबाट पनि बिरुवा निकाल्न सकिन्छ है भनेर देखाउनुको लागि चाहिँ यो उखालेर देखाएको। यसो गऱ्यो भने त जहिले उखाल्दै गाड्यो भने त उम्रिँदैन है साथीहरू, मर्छ नि फेरि। यो चाहिँ मेरो साह्रै रहर लागेको यसको बिउ निकाल्नु, बल्ल चारवटा चाहिँ भएछ। अनि अर्को कुरा नि साथीहरू, यो स्नेक प्लान्ट चाहिँ किन राम्रो माटोमा लाउँदा चाहिँ कहिले पनि मैले सार्न सकिनँ यसरी। यो अर्कै खालको हो फेरि, यो छोटोबाट हेर्नुहोस् न कस्तो राम्ररी आउँदैछ। यो चाहिँ नि जेसुकै माटोमा अलि बलौटे माटोतिर यो हेरौँ, हेर्नुहोस् न कति मजाले आइसकेको छ। यसलाई म अलग्गै गाड्छु। यिनीहरूलाई चाहिँ बलौटे माटोमा राम्रो माटोहरूमा रोप्दा चाहिँ मैले कहिले पनि सार्नु सकिनँ, तर यसरी अलिक कस्तो माटो जस्तो सुकै बर्खाको टाइममा यहाँ मैले बाहिर यसरी के अरे बट्टातिर लगाइराखेकोहरू कति मजाले सरेको छ, तर मैले मजाले रोपेको चाहिँ मैले कहिले पनि सार्न सकिनँ हौ। हेर्नुहोस् न, अब यो मैले यसरी बाहिर जताततै गाडिराखेकोहरूको कति मजाले उम्रेको छ। यो एक खालको भयो, यो रह्यो दुई खालको। अन्त यो लामो बडो हो, अघि मैले सुरुमा तपाईँहरूलाई देखाएको थिएँ, योसँग तिन खालको। अन्त यो हेर्नुहोस् न फेरि यो छोटोबाट छेउछेउमा सेतो भएको। मैले अब कति राम्ररी सार्नु खोज्दा कहिले पनि भएन नि मेरो पालो, जेसुकै होस् भनेर यसरी छोडिदिएको त हेर्नुहोस् न कस्तो राम्ररी आइरहेछ। यो चाहिँ लकी प्लान्ट, यसको पनि मैले धेरै बिउ राखेको छु। अन्त यसलाई चाहिँ यो ह्याङ्गिङबाट राम्ररी फुल्छ। यसको नाम त मैले बिर्सेँ है के हो। यो चाहिँ अब यसलाई चाहिँ अहिले म सार्नु पऱ्यो भनेर मैले खासमा भिडियो सुरु गरेको थिएँ, तर अब यो मात्रै सार्ने बेला भएको रहेछ, यिनीहरूको भर्खर जरा काट्दो रहेछ। अब अहिले नै म सार्दिनँ, तर तपाईँहरूलाई चाहिँ मैले यो स्नेक प्लान्टहरूलाई चाहिँ यसरी के भन्नु पातबाट पनि यसरी काटेर चाहिँ सार्न सकिन्छ भनेर देखाएको है तपाईँहरूलाई भिडियो। हजुरहरूले पनि यसरी यो स्नेक प्लान्टको चाहिँ केही गर्दा यसरी हाँगा यसको जराबाट हाँगा काटेन केही गर्दा बिउ बनाउनु सक्नु भएन भने चाहिँ तपाईँहरूले यसरी काटेर राख्न सक्नुहुन्छ। यो चाहिँ कसरी भने नि मैले युट्युबमा हेरेको थिएँ, यहाँ हेर्नुहोस् है, यसरी छड्के गरेर काट्दाखेरि कस्तो राम्ररी आएको के। सुरु सुरुमा कुहिहालेँ, यसरी मैले तेर्सो काट्दै राखेँ, तर युट्युबमा हेरेर यस्तो खालको काटेर राखेको हेर्नुहोस् न कस्तो राम्ररी आएको। त अब यिनीहरूलाई यसरी गाडिहाल्यो भने त मरिहाल्छ। यो मैले उखालेर हेरिहालेँ, तर मजाले कोटाएर फेरि एकचोटि गाड्छु। मलाई यो सबैभन्दा मन परेको स्नेक प्लान्ट चाहिँ छोटोबाट चाहिँ यो है। धेरै खालको हुँदो रहेछ प्लान्टहरू, तर के अरे अब मसँग चाहिँ चार खालको मात्रै छ। तपाईँहरूले पनि तपाईँहरूकोतिर अब कति खालको छ मेरो भिडियोमा आएर कमेन्ट गरिदिनु होला। हेर्नु न, यो स्ट्रबेरी पनि रहेछ, मेरो छोरीले साह्रै मन गरेर लगाएको। यो प्लान्टलाई चाहिँ बलौटे माटोमा रोप्यो भने चाहिँ छिटो सर्ने रहेछ। राम्रो जस्तै माटोमा पनि भुइँतिर रोप्यो भने अन्त यो बलौटे माटोतिर यस्तैतिर सारिराख्नु भयो भने पनि छिटो उयो हुने रहेछ हौ, छिटो अर्को बच्चा काट्नुलाई चाहिँ जरा हानिहाल्ने रहेछ। राम्रो माटोमा कस्तो माटोतिर गर्दा चाहिँ कहिले पनि नसर्ने। तपाईँहरूले पनि सार्नु हो भने यस्तै बलौटे माटो जस्तोसुकै माटोमा सार्दाखेरि चाहिँ मजाले सर्ने रहेछ। अस्ति मैले सयपत्रीको दला हानेको थिएँ, यतिको बिरुवा भएछ। यो पनि मैले तपाईँलाई अस्ति भिडियो बनाएर पनि देखाएको थिएँ नि त। हेर्नुहोस् न, यो चाहिँ र यो मखमलीको पनि यतिको उम्रिँदैछ। अन्त यो चाहिँ अलिक छोटोबाट फुल्ने, यसलाई पनि यो सयपत्री नै पर्छ हौ। यो चाहिँ छोटोबाट फुल्ने के भन्छ, हामी चाहिँ यसलाई काँसी फुल पनि भन्थ्यौँ पहिला चाहिँ। अब छोटोबाट फुल्ने सयपत्री पनि हो। यसको चाहिँ हेर्नुहोस् न, फेदमै कालो हुन्छ, फेदमै कालो भएर आइरहेछ। यो चाहिँ रह्यो लामोबाट फुल्ने। यसपालि त तिहार दसैँ तिहार पनि अलि अगाडि नै छ अरे नि त, तर यो मेरो फुलहरूले भेट्दैन जस्तो छ। तर पनि यो चाहिँ मेरो आँगनतिर रोप्छु म। यो चाहिँ मेरो आँगनतिर फुलाउनुको लागि मात्रै हो। यो चाहिँ मलाई तिहारको बेला अब यसो मालाहरू उन्नुको लागि पनि भनेर बनाएको। अनि अर्को कुरा चाहिँ हेर्नुहोस् है, मैले गोदावरीको कटिङ राखेर यतिको भइसकेको छ, सार्ने बेला पनि भइसकेछ। तपाईँहरूले गोदावरीको कटिङ राख्नुभएको छ कि छैन, कस्तो भएको छ तपाईँहरूकोतिर हेर्नु न। मैले त यादै नगरेर यसरी राखेर त्यतिकै बाहिर राखिबसेँ, आकाशको पानीले हेर्नु नि कालै। अब अरूले त कति मजाले व्यवस्थित गरी कटिङ गरेर राख्नुहुन्छ नि त कति साथीहरूले। म त हेर्नु न राखेर त्यत्तिकै छोडेँ, वास्तै गरिनँ, सबै कुहिएछ नि हौ। यसरी म त जताततै बाहिरतिर राखेर छोडिराखेँ। कोही सुक्खा भएछ, कोही कुहिएरै मरिसकेछ। भित्तातिर राखेको गोदावरीको कटिङ चाहिँ झन् कति राम्ररी सरेको रहेछ, कोही त फुल्दै पनि छ हेर्नु न। यस्तो वाइटबाट पनि राखेको छु नि त मैले। पुरा भित्तामा चाहिँ कस्तो मजाले यो चाहिँ अब पानी लाउनु परेन, हेर्नु परेन, कति मजाले सरिसकेछ नि त। तर अब मैले चाहिँ उता पटतिर रोपेकोलाई चाहिँ कटिङ साह्रै त्यत्तिकै छोडेँ। अन्त कोही कुहिहालेछ, कोही मरेछ, बरु भित्तातिर राख्नु थिएछ। यहाँ हेर्नु न अर्को फुल पनि, यसलाई यो चाहिँ ह्याङ्गिङ यसरी झुन्डाएर रोप्ने, कति मन परेर लिएको खै अहिले मलाई झुन्डाउनु बेलामा त मन पनि पर्नु छोड्यो, त्यत्तिकै छोडिराखेको छु। यहीबाट मसँग सेतोमा पनि छ है, हेर्नुहोस् न, त्यहीबाट सेतोमा। सुरुमा चाहिँ मैले सबै ह्याङ्गिङ पटमा लाउँछु भन्दै लिएँ, अन्त अहिले त मन नपरेर त्यति छोडिदिएको, भुइँतिर पो छ। अलिअलि जिलियाहरू पनि कटिङ गरेको छु। यो पनि झुन्डिनेबाटै हो, कति मन परेर मैले लिएको साथीकोबाट। हेर्नु न छोटोबाट आर्किड जस्तो पनि छ, यसको पनि राम्रो फुल्दो रहेछ। अनि फुल सँगसँगै म चाहिँ यसो अरू के के फलफुलहरू कृषि सम्बन्धी पनि अलि इन्ट्रेस्ट गर्दैछु है। हेर्नुहोस् न यहाँ कफीको मैले नर्सरी गरेको। अब यो बर्खामा चाहिँ म सबैतिर यो कफी लगाइदिनु पर्यो। 10-15 झ्याङ होला हौ मसँग यो कफीको। यो मैले पहिला हिँड्दामै मसिनो बिरुवा चाहिँ कफीकै फेदबाट चाहिँ नि उखालेर लिएर नर्सरी राखेको, कस्तो राम्रो भयो। अब यसलाई यो अलि पानी पर्नु थालेपछि चाहिँ बारीको डिलडिल लगाइदिनु पर्यो। यो 2-3 साल 3 सालतिर चाहिँ फल्नु थाल्दो रहेछ हौ कफी। ल मैले चाहिँ खासमा चाहिँ स्नेक प्लान्टको लागि चाहिँ भिडियो स्टार्ट गरेको थिएँ नि त। अन्त रोप्नु पर्यो, त्यो ठुलो झ्याङलाई देखाएर यसको कटिङ सारेको छु भनेर देखाउनुलाई स्टार्ट गरेको थिएँ। हेर्नु न अब सार्ने टाइमै भएको छैन रहेछ। अब यति नै मैले त भिडियो देखाएँ तपाईँहरूलाई। हेर्नु न यसको मात्रै सार्ने बेला भएको रहेछ। पटहरू माटोहरू सबै रेडी गरेको थिएँ नि त। अब यो अहिले नै साऱ्यो भने त के सर्थ्यो होला र, जरा मात्रै काट्दो रहेछ। मैले त अस्ति नै यो हेरेर गएको थिएँ नि त। अनि म चाहिँ अब चाहिँ सार्ने बेला भइसक्यो भनेर सबै रेडी गरेको त के को हुँदो रहेछ। अब एक दुई दिनमा म तपाईँहरूलाई यसको बिउ निक्लेपछि देखाउँछु है।